3 तारिकदेखि 6 तारिकसम्म म्यानुफ्याक्चर र सिपबिल्डिङको छनौट प्रक्रिया भइरहेको छ। आज पनि म्यानुफ्याक्चरतिर धेरैजना साथीहरूको इस्सु भएको छ भनी फेसबुकतिर हेर्न सकिन्छ। म्यानुफ्याक्चरतिर 16वटै देशहरूबाट 25,168 जनाको डिमान्ड रहेको छ। खासमा हेर्ने हो भने सबैभन्दा छिटो इस्सु हुने भनेको म्यानुफ्याक्चरमा रहेछ, किनभने अहिलेसम्म दुईवटा छनौट प्रक्रियाको नतिजा हेर्ने हो भने एग्रिकल्चर र अरू क्षेत्रतिर खासै इस्सु भएको देखिँदैन। पहिला विगतमा हेर्ने हो भने एग्रिकल्चरतिर पनि राम्रै इस्सु हुने गर्थ्यो, तर अचेल एग्रिकल्चरमा इस्सु हुन धेरै गाह्रो भएको छ। खासमा धेरैजना साथीहरूको इपिएस प्रणालीबाट इस्सु नहुनुको कारण कोरियामा इलिगलहरू धेरै भएर पनि हो भन्न सकिन्छ। कोरियाभरिका इलिगलहरूलाई समाउने हो भने सबैजनाको इस्सु हुने थियो। त्यसको लागि 16वटै देशहरूबाट इलिगल हटाउनु पर्यो भनेर कोरिया समक्ष कुरा राख्नु पर्यो, नत्र भने पास भएर पनि कोरिया जान गाह्रो छ। अब आउने दिनहरूमा यो अवस्था झनै जटिल हुने देखिन्छ। बेलैमा यसबारे इपिएस नेपालले समाधान निकाल्नु पर्ने देखिन्छ। र अन्त्यमा म्यानुफ्याक्चरतिर इस्सु भएको सुनियो, तर सिपबिल्डिङतिर केही पनि सुन्नमा आएन। यदि सिपबिल्डिङतिर कोही साथीहरूको इस्सु भयो भने जानकारी गराउनुहोला तल कमेन्ट गरेर। हस्त साथीहरू, धेरैजना साथीहरूको इस्सु होस् भनी दक्षिणकाली मातासँग प्रार्थना गर्न चाहन्छु। धन्यवाद। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।